नमस्कार अनि हार्दिक स्वागत छ। तपाई यति बेला हेर्दै हुनुहुन्छ रातो समाचार। हामीले विभिन्न विषय र प्रसङ्ग लिएर आउने गर्छौँ भने आज पनि एउटा विषय लिएर आएका छौँ। बगाले थापा क्षेत्रीहरूले कुलपूजा कसरी गर्छन् र के के गरिन्छ भन्ने विषय छ। अब भनी लागौँ विषयतर्फ। धादिङ जिल्लाको त्रिपुरासुन्दरी गाउँपालिका वडा नम्बर ३ मुलपानी मुर्चोकमा बगाले थापा क्षेत्रीको १३९औं कुलपूजा गएको माघ २८ गते सम्पन्न भएको छ। सम्पन्न पूजाको विषयमा पूजा स्थलमा गरिएको कुराकानीतर्फ लागौँ।
त्रिपुरासुन्दरी गाउँपालिका वडा नम्बर ३ को धादिङ मुर्चुक भन्ने ठाउँमा बगाले थापा क्षेत्री पनि हुनुहुन्छ र सँगसँगै त्रिपुरासुन्दरी गाउँपालिकाको अध्यक्ष शम्भु थापा हुनुहुन्छ। उहाँसँग पनि यो पूजाको बारेमा अलिकति केही म जानकारी लिने प्रयास छु। थापा पनि गाउँपालिकाको अध्यक्ष पनि, गाउँपालिकाको अध्यक्षको हैसियत र पूजाको समितिको हैसियतबाट पनि खटिनु भएको छ। यसको विशेषता अलिकति बताइदिनुहोस् न।
हाम्रो परम्परागत रूपबाट बगाले थापा क्षेत्रीहरू कस्तो हो भन्ने खालका कुराहरू हामीले अहिले नयाँ ढङ्गले चिनाउनु पर्दैन। एउटा इतिहास बोकेको व्यक्तिगत स्वार्थ र पारिवारिक सुख भोगका निमित्त नभइकन यो राष्ट्रियताका लागि, यो देश जोगाउनका लागि, यो माटोको मायाका लागि लड्नुहुने हाम्रा पुर्खाहरू जसले ठुलो इतिहास बोक्नु भएको छ हो। त्यस कारणले पनि हामी बगाले थापा क्षेत्रीहरूको हामी 3-3 वर्षमा एउटा कुलको सम्झनामा पूजा आराधना गर्छौँ, हाम्रा पितृहरूलाई सम्झन्छौँ। त्यो प्रक्रिया अनुसार यो हाम्रो नियमित प्रक्रिया हो। यो धेरै पहिलादेखि जति बेला भारतखण्डमा त्रेतायुगको अन्तिमतिर जति बेला पाण्डव र कौरवहरूको बिचमा युद्ध भयो, त्यो युद्धमा जहिले पनि हाम्रो पुर्खाहरू न्यायको पक्षमा लड्ने, त्यहाँ कौरवहरूको बिगबिगी चलिरहेको बेलामा पनि जति बेला पाण्डवहरूका पक्षबाट लड्नुपर्छ, अन्याय जसलाई परेको छ त्यसको पक्षमा लड्नुपर्छ भनेर हाम्रा पुर्खाहरूले युद्धमा भाग लिएका कुराहरू हामी पाउँछौँ। त्यो बेलादेखि त्यो इतिहास कायम गर्दै अहिले पनि हाम्रो एउटा हामी 3-3 वर्षमा हाम्रो बगाले थापा क्षेत्रीहरूको भेला हुन्छौँ। नेपाल अधिराज्यभरि अहिले 77वटा जिल्ला भए पनि अहिले पनि हेर्दा 76वटा जिल्लामा बगाले थापाहरूको बसोबास भएको पाउँछौँ। हामी धेरै ठाउँहरूमा पूजा विधिहरू, हाम्रा आवतजावत, भेटघाट, जनसम्पर्क कतिपय अवस्थाबाट कतिपय हाम्रा वंश बान्धवहरूले चाहिँ भेटघाट हुने, पूजासँग चिर परिचित हुने, पूजा विधिहरूलाई पुरा गर्ने कुराहरूमा अझै पनि केही ठाउँमा त्यसमा ग्याप रहेको छ। त्यहाँ प्रतिनिधित्व गरिरहनुभएका हामी वंशहरूसँग अहिले भेटघाट गरिरहेका छौँ। हामी पूजाहरूमा भेटघाट गर्ने कमसेकम नेपाल अधिराज्यभरि रहेका सबै बगाले थापा वंशहरूको चाहिँ पूजा विधिहरू तत्त ठाउँमा पूजा उहाँहरूले जहाँ जहाँ गर्नुभए पनि तर त्यसको एकरूपता, पूजा विधिलाई एक गराउने, त्यसलाई एउटा सबै भेटघाट गर्ने एउटा वातावरणहरू बनाउने र सबै एक आपसमा चिर परिचित भएर जोडिने। हिजो विभिन्न कालखण्डमा वंशहरू युद्धमा यो राष्ट्रियताका लागि लडिरहेको बेलामा तितर बितर भएर कतिपय अवस्थामा ज्यान जोगाउनका लागि पनि धेरै ठाउँहरू टाढा टाढा पनि गएर बसेका कुराहरू पनि पाउँछौँ। चाहे हामी काठमाडौँ सदरमुकामकै ठाउँमा पनि जहाँ थापाथली थापाहरूको बसोबास गर्ने त्यो पुरानो थलो भएका कारणले त्यो थापाथली नामै त्यसरी रहेको थियो होइन। त्यस कारणले तर बिचमा गइसके पछाडि राणाहरूसँगको केही टकराव परिसके पछाडि त्यहाँ हत्याका विभिन्न श्रृङ्खला भए पछाडि त्यहीँबाट पनि लुकेर कतिपय ठाउँहरूमा कुना कुनामा बसेको काठमाडौँ सदरमुकाम जहाँ राष्ट्रिय राजधानी भएको ठाउँको त त्यो एउटा स्थिति देखिन्छ भने अरू पहाडी भागहरूबाट विभिन्न ठाउँहरूबाट आफ्नो पेसा व्यवसाय आय आर्जन काहीँ जीविको उपार्जनका लागि पनि धेरै ठाउँहरूमा बस्नुभएका हाम्रा वंशहरू हुनुहुन्छ। अहिले हामी सबै ठाउँहरूमा जोडिएर भेटघाट गर्ने, संवाद गर्ने, के अवस्थामा छ एउटा पुर्ख्यौली कायम गर्ने, एउटा वंशावली निर्माण गर्ने र हामी हाम्रा पुर्खाहरूले दिनुभएका योगदानहरूलाई के कसरी अहिलेको अवस्थामा जीवित राख्न पर्छ भनेर पनि हामी सम्झिने र एकाकार गर्ने काममा लागिरहेका छौँ। र अहिले चाहिँ हाम्रो जो पुर्खाहरूले हाम्रा एउटा कुलको रूपमा स्थापित रहनुभएका पितृहरूको सम्झनामा हामी 3-3 वर्षमा एउटा भेटघाट गर्ने, सम्झने र सबै वंश बन्धुबान्धवहरूसँगको भेटघाट गर्ने र आत्मीयता, हार्दिकता, सौहार्दताका साथ यो कुलको सम्झना कायम गर्ने अभियानमा हामी लागिरहेका छौँ। 139औँ कुल पूजामा हामी सहभागी भइरहेका छौँ। टाढा टाढाबाट पनि हाम्रा दाजुभाइहरू आइरहनु भएको छ। यसलाई हामीले यही पर्वको रूपमा मनाइरहेका छौँ।
नेपालमा विभिन्न भूभागमा छरिनुभएका बगाले थापाहरू यहाँ एउटा जुट्ने एउटा थलो बनेको छ मुर्चोक होइन, त्रिपुरासुन्दरी गाउँपालिका वडा नम्बर 3 मुर्चोकमा धादिङ मुलपानीमा। र यो सम्पूर्ण बगाले थापाहरू चाहिँ विभिन्न ठाउँमा छरिनुभएका बगाले थापाहरू चाहिँ यहाँ आउनको लागि व्यवस्थापन र यहाँको चाँजो पाँजो मिलाउनलाई के कसरी गरिएको छ?
अब यस्तो छ, हामीले अनुरोध गरेका छौँ। हामीले यो पहिलो चरणमा यो मूल चोक जहाँ मूल घर यहीँ पहिला पूजा गरिने अलि सुरुमा यहीँ रहेछ, हामीले चाल पायौँ होइन। करिब करिब अझ आज हाम्रो साथमा हाम्रो मूल पुजारी बुवा नै 102 वर्षको हुनुहुन्छ, उहाँको हजुरबाले भने पनि उहाँले सुन्नु भएको छ। आज घटीमा पनि 250 वर्ष अगाडिदेखि यही ठाउँमा यो असाध्यै वन जङ्गलले ढाकिएको ठाउँ, यहाँ ठुलो अमलाको रुख रहेको, अनि हाम्रो धामी काम्ने परम्परा छ। धामीले कम्पन गर्दै अब पूजा तत्तत कुनै बेला कतै गरिने सारेर गरिरहने अवस्था रहिरहँदा पनि सुरुमा चाहिँ अलि जेठा जता छ त्यतै त्यतै नजिक आसपास गरेर गरिरहनु भए पनि कमसेकम हामीले अहिले हुनुभएका जीवित इतिहासहरूबाट पनि हामीले जानकारी पाएअनुसार 250 वर्ष अगाडिदेखि चाहिँ यहाँ ठुलो अमलाको रुख रहेको, यो सबै वन जङ्गलले ढाकिएको यस्तो अवस्थामा यहीँ आएर कम्पन दिँदै यहीँबाट पूजा गर्नुपर्छ भनेर जुन ठाउँमा यहाँ रहेको ठाउँ रहेको थियो अरे त्यहीँ पूजा गरिनेछ र हामीले सबैलाई पूजा विधि एकरूपताका साथ लैजाउँ, कुलका नाममा हामीले कहिलेकाहीँ विथितिहरू नबनाउँ होइन, त्यो एउटा सम्मान साथ लैजानुपर्छ, यसलाई एकरूपता कायम गर्नुपर्छ। सकिन्छ सबै एकै ठाउँमा गोलबन्द हौँ, छरिएर रहेका ठाउँहरूमा भए पनि हामीले पूजा विधि एकै ढङ्गले गरौँ है, एउटै विधि छ, एउटै तरिका छ भन्ने आशयमा हामीले एउटा कुलको सम्झना गरौँ भन्ने अभियानमा हामी लागिरहेका छौँ।
कुलपूजा यो धादिङमा गर्ने चाहिँ सुरु कसरी भयो तपाईँलाई जानकारी भए अनुसारमा होइन? र त्यसपछि अहिले अमरसिंह थापा पार्क निर्माणको कुरा पनि आइरहेको छ होइन त्रिपुरासुन्दरी गाउँपालिकामा, यसलाई चाहिँ के छ पहल र कस्तो किसिमका कामहरू भइरहेछ?
अहिले हामीले अब धेरै ठाउँहरूमा हाम्रा वंश बन्धु बान्धवहरूले पुर्खाहरूको सम्मानमा धेरै अभियानहरू चलाइरहनु भएको छ। बगाले थापाहरूको मूल समारोह समिति छ, त्यसको अध्यक्ष हाम्रो डाक्टर राम थापा यहीँ आइरहनु भएको छ। यसको अगुवाई, यसको संयोजन, सबै ठाउँहरूको तथ्याङ्क लिने काममा अलि केन्द्र स्तरबाट पनि संयोजन भइरहेको छ भने अमरसिंहले ठुलो योगदान दिनुभएको, अमरसिंहको इतिहास पल्टाएर हेर्ने भने पनि जसको उहाँको 4 भाइ छोरामध्ये 3 भाइ छोरा युद्धमा मारिएका, अनि कसले 13 वर्षको नातिधरि युद्धमा सहभागी भएर आफ्नो 3 जना नाति समेत चाहिँ त्यो युद्धमा मारिएको छ यो देशको संरक्षण गर्नका लागि। भनेदेखि हामीले हाम्रो पुर्खाहरूको एउटा सम्मानका निमित्त, सम्झना राख्नका निमित्त अमरसिंह पार्क निर्माण गर्नुपर्छ भनेर अहिले हामी त्यो अभियानमा जोडिरहेका छौँ। सँगै गएर अमरसिंह सर्क्युट एउटा रुटको अभियानमा अहिले हाम्रो गोर्खामा बस्नुहुने रामचन्द्र थापा यसको अभियन्ता बनेर लागिरहनु भएको छ। जुन जुन यो नेपाली एकीकरणका अभियानमा अमरसिंह थापा हिँड्नुभयो, जहाँ जहाँ बस्नुभयो, जहाँ जहाँ उहाँलाई त्यो युद्धमा सहयोग गर्ने घर परिवारहरू रहनुभयो, त्यहाँ भेटघाट गर्ने, त्यो ठाउँमा पुराना कृतिहरूलाई अहिले पनि संरक्षित गर्ने र त्यो अभियानलाई हामीले विभिन्न उहाँको सम्झनामा पार्कदेखि लिएर गएर विभिन्न उहाँहरूका शालिगहरू राखेर सम्झिने र हिजो हाम्रा हिजो पुर्खाले गर्नुभएका योगदानलाई आज हामीले कदर गर्नुपर्छ, मान्नुपर्छ भनेर हामी त्यो अभियानमा जुटिरहेका छौँ। त्यसै कारणले अहिले हामीले यो त्रिपुरासुन्दरी गाउँपालिका वडा नम्बर 3 मुलपानी मुर्चोक, जहाँ त्यो मूल चोकमा पनि हामीले माथि डाँडामा जहाँ अहिले हामीले काफल डाँडा सामुदायिक वन भनेर त्यसलाई दर्ता गरेका छौँ, त्यहाँ पनि अहिले हामी प्रदेशको पनि सपोर्ट भइरहेको छ। हाम्रो स्थानीय ठाउँबाट पनि केही कुराहरू सपोर्ट गरेर त्यहाँ अहिले हामी अमरसिंह पार्क निर्माण गर्दैछौँ। त्यहाँ त्यो अमरसिंह पार्क निर्माण गर्ने अभियानमा अहिले निर्माण काम सुरुवात भएको छ। र अब अमरसिंहको शालिग राख्ने, त्यहाँ हामीले अरू पार्कहरूले अलिकति सबैका निमित्त अमरसिंह थापा कुनै थापाहरूको एउटा निजी कुनै एउटा सन्तति नभइकन धार्मिक रूपले हेर्दा, सामाजिक रूपले हेर्दा, राजनैतिक रूपले हेर्दा, ऐतिहासिक रूपले हेर्दा पनि र पर्यटकीय रूपले हेर्दा पनि सबै हिसाबले यो महत्त्व पहिचान बोकेको त्यो वंशको एउटा पहिचान गर्नका लागि हामीले एउटा थला त्यहाँ अहिले एउटा पार्क निर्माण गर्ने अभियानमा लागेका छौँ। त्यसलाई हामी भोलि सबैसँग म अहिले यहाँहरू मार्फत पनि अपिल गर्न चाहन्छु, धेरै ठाउँहरूमा निर्माणका कामहरू सुरुवात भएका छन्।
धेरै मध्ये एक ठाउँ यहाँ पनि छ। हामी सबैका सल्लाह सुझावहरू प्राप्त रहोस्। स्रोत मात्रै सबै कुराहरू, सबैसँग आर्थिक स्रोत पनि हुँदैन, तर सल्लाह सुझावहरू असाध्यै महत्त्वपूर्ण हुन्छ। हाम्रो पुर्खाको एउटा सम्झनाका लागि यो ठाउँमा यसरी बनाउन पाए भए हुन्थ्यो, यसरी लैजान पाए भए हुन्थ्यो, यो यसरी डिजाइन गर्न पाए भए हुन्थ्यो भन्ने कुराहरू कतिपय आउने दाजुभाइहरूले, वंशहरूले, अरूले पनि दिन सक्ने भयो। कुनै त्यो अमरसिंह थापाको केही बनाउन खोज्यो भनेर त्यो थापा परिवारसँग मात्रै जोडिन परेन। हामी भीमसेन थापाको काहीँ केही बन्न लागिरहेछ भन्यो भने, पृथ्वीनारायण शाहको केही संरचना बन्न लागिरहेछ, बहादुर शाहको काहीँ केही बनिरहेछ भन्यो भने पनि हामी सबैले हाम्रो साझा अपनत्व गरेर त्यो ठाउँमा महत्त्वपूर्ण सल्लाह सुझावहरू दिन सक्यौँ भने त्यो राम्रो संरचना बन्छ, त्यो भोलिसम्म त्यो इतिहास बोक्ने हुन्छ। त्यही आशाका भरोसाका साथ यो अमरसिंह थापाको पार्क हामीले निर्माण किन नगर्ने त? यो पुरानो थलो हिजो आपद विपदमा आएर यहाँ कुनै बेलामा यहाँ बसेको, यहाँ केही पर गएर छबिसे फाँड छ, त्यो ल्याउने सेनालाई त्यो छबिसे फाँड जसले खेती गरेर खानुहुन्छ त्यो सेना बसुन्जेल भात खुवाउनु पर्ने। यहाँ अहिले जस्तो रासन कहाँबाट बोकेर ल्याउने चलन पनि थिएन। हरेक कुराहरूले चाहिँ यसरी केही स्रोत साधन ल्याएर अमरसिंह थापाले यहाँ केही समय युद्धको तयारी गर्नुभएको होइन, त्यो रणनैतिक योजना बनाउनु भएको ठाउँ भएका कारणले पनि यो ठाउँको पहिचानलाई हामीले सबैका बिचमा पुर्याउनुपर्छ भनेर त्यो पार्क निर्माण गर्ने अभियानमा हामी लागिरहेछौँ।
थापाहरूको चाहिँ अलिकति यो पूजा सुरुवातीको चरणमा चाहिँ कहिलेदेखि, कति वर्ष अगाडिदेखि भयो, अलिकति तपाईँको जानकारी भएको?
हाम्रो त्यहाँ अहिले 102 वर्षको पुजारी बा नै हुनुहुन्छ। अहिले हामीसँग साक्ष्य जीवित इतिहास भनेको केही बितिसक्नुभयो उहाँहरूले भने पनि हामीले सुन्यौँ र यो अब उहाँको भनाइअनुसार पनि 250 वर्ष चाहिँ यही अमलाको फेदमा पूजा गरेको इतिहास उहाँको हजुरबाले भनेको सुन्नुभयो। अब अहिले उहाँ 102 वर्षको मान्छेले भनेको अहिले सानो हाम्रो 10-12 वर्ष 5-7 वर्षका नानी बाबुहरूले पनि सुन्छन्। अब इतिहास यस्तै हो, हामीले चाल पाएको चाहिँ यो धेरै पहिला हो। यसरी व्यवस्थित भएर अब व्यवस्थित हुँदै जाने कुरो त तत्तत होला, तर पूजा चाहिँ अहिलेसम्म 139औँ पूजा भयो भनेर हामीले उहाँहरू मार्फतै जानकारी भएका कुराहरू हुन्।
पूजामा विभिन्न जिल्लाबाट कहाँ कहाँ छरेर आउनुभएको थापाहरूको लागि बस्ने व्यवस्थापन, यो खानपानको पनि व्यवस्था राम्रै देखियो होइन। यो व्यवस्थापनमा चाहिँ कसरी सक्रिय हुनुभयो, तपाईँहरूले कसरी गर्नुभयो, अलिकति बताइदिनुहोस् न।
यसो रह्यो। यो अब हाम्रो सबै दाजुभाइहरू टाढा टाढाबाट आउनुहुन्छ, खाना बस्न सम्भव भएसम्मको व्यवस्थापन गर्छौँ हामीले। अब बनाउने हो, त्यहीँ टाढाबाट आउने वंशहरूले पूजा खर्च पूजा भेटी चलाउनुहुन्छ होइन। अहिले पनि हाम्रो यो वर्ष हामी प्रत्येक घरधुरीले 1000 रुपियाँ लगाउँ भनेर हामीले भनेका छौँ। घरधुरीले त्यो दिनुहुन्छ होइन। कसैलाई प्रतिकूल भयो त्यहाँ केही कोषहरू जम्मा हुन्छन्, कोही टाढाबाट आउनुहुने हाम्रो वंशहरूलाई आपद पर्यो, कोही हाम्रा नाता कुटुम्ब पाहुना पाछाहरू कसैलाई समस्या पऱ्यो भने हाम्रो त्यही कोषबाट पनि हामी केही खर्चहरू सपोर्ट गरेर पठाइदिन्छौँ। कहिलेकाहीँ मान्छेलाई आपद समस्या पऱ्यो भने पनि त्यो बनाउँछौँ। त्यही कोषलाई हामी परिचालित गरेर हाम्रो यो पूजा प्रक्रियाहरू, पूजामा चाहिने सबै खालका प्रक्रियाहरू हामी पुरा गर्छौँ। त्यहाँ त्यस्तो रहेन भने यहीँ एउटा यो पूजा सञ्चालक समिति छ, पूजा व्यवस्थापन मूल समारोह समिति छ। अरू केही त्यस्ता त्यहाँ रह्यो भने त्यो समितिले यहीँ रहनुभएका दाजुभाइहरूसँग अरू आन्तरिक व्यवस्थापन गरेर त्यसलाई सहज बनाउने कुराहरू गरिन्छ।
दाइलाई एउटा प्रश्न मेरो, हाम्रै बगाले थापा बन्धुहरूको पनि अब सिन्धुलीमा चाहिँ मङ्सिरमा गरिदिने, गोर्खामा चाहिँ अब चैतमा गरिदिने अथवा नपर्ला अथवा के अरे माघमा गरिदिने, अनि त्यसै गरेर अरू जिल्लाका बन्धुहरूले चाहिँ अरू तिथि पारेर गरिदिने। त्यसले गर्दाखेरि चाहिँ अब हामीसँग जुन बगाले थापाको जुन एकता छ नि, त्यो एकता चाहिँ नभएको हो कि जस्तो लाग्दैन, कस्तो लाग्छ?
अहिले चाहिँ धेरै ठाउँमा एकरूपता भइसकेको छ। दैलेखबाट हाम्रो जिल्ला समन्वय समितिको प्रमुख आइरहनु भएको छ। 500 घर थापाहरू हुनुहुन्छ अरे, तैपनि पूजा विधि कसरी लैजाने भन्ने खालको कुरामा अलि अन्यलता भएका कारणले म यहाँ आइरहेको छु। हामी एउटा अवसर यहीँबाट हाम्रो बगाले थापा दुईजना सांसद मेरै जिल्लाबाट बन्नुभयो, म समन्वय प्रमुख भएँ, तैपनि म अरू ढङ्गले पो भएँ त, मेरो कुल पहिचानका हिसाबले म अझै अलिक कोरा जस्तो लाग्यो होइन। त्यस कारणले पनि भेटेर यो 2 दिनको बाटोमा आइरहेको छु भनेर अहिले आइरहनु भएको छ। रामेछापबाट आज 5 दिन भयो आएर बसिरहनु भएको छ। उहाँहरूमा केही समस्याहरू पर्यो, त्यसलाई केही कम्पनहरू दियो, कुल हो भनेपछि एउटा पहिचान गराउने र उहाँहरूलाई केही किनारा लगाउने यो अभियानमा पनि लागिरहेछौँ। र हामीले त्यो पूजाको एउटा सहज रूपबाट त्यहाँ भएका बन्धु बान्धवहरूलाई आफ्नो कुल सम्झिनको लागि विधिबाट हामीले यो हाम्रो कमसेकम दिउँसो हाम्रो विवाहको लगन अनिवार्य चाहिने होइन। यो अब कहिले कहाँ कहिले कहाँ त्यस्तो होइन।
हैन, त्यो चाहिने अब हामीले पनि सुनेको परम्परा नै हो पूजाको, नत्र हामी आज 28 को ठाउँमा 29 2 गति पनि गर्न सक्थ्यौँ होला। त्यस कारणले कमसेकम विवाहको लगन चाहिने, अग्नि जुर्नुपर्ने, सबै ढङ्गबाट हेराएर एउटा विधिवत रूपबाटै हामीले पूजा गर्नुपर्छ। र जसले नजान्नु भयो उहाँले गलत गरौँ भनेर होइन, नबुझेका कारणले, सम्पर्क नभएका कारणले, तपाईँ हामी जतिको मान्छेहरूसँग भेटघाट नभएका कारणले पनि पूजा आफ्नो विधिले लैजानु भयो होला। यसलाई हामीले एकरूपता कायम गरेर लैजान भनेर अब अहिले यो भेटघाट अब जमघट गर्ने र अब हामी अहिले नै अब यहाँ एउटा रजिस्टरमा अब हामी सबै ठाउँको फोन नम्बरहरू लिएर होइन छलफल गर्न सकिने विधिहरू पनि छन्। अहिले फोनबाट पनि हामी कुराकानी गर्न सक्छौँ र यसलाई एकरूपता बनाउने अभियानमा लागिरहेको छौँ।
हस्, धन्यवाद, जानकारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल हस्, धन्यवाद।
यो त भयो पूजा के कसरी गरिन्छ भन्ने कुराहरू। भारतीय भूमिदेखि नेपालको विभिन्न भूमिमा रहेका समस्त बगाले थापा क्षेत्रीहरूको उत्साहजनक सहभागिता रहेको थियो।